अनि यता आर्यघाटेर मान्छे चलाउने ठाउँ। यहाँ हेर ल, बागमती त्यस्तै त हुन्छ नि। ल हामी चाहिँ अहिले पशुपति मन्दिर आएको छौँ। यहाँदेखि चाहिँ आर्यघाट हो, यो चाहिँ बागमतीको किनारमा रहेको। यहाँनिर चाहिँ हिन्दू संस्कार अनुसार चाहिँ दाह संस्कार गर्दछन्। कोटी होम चलिरहेको छ पशुपति क्षेत्रमा चाहिँ। अघि भर्खर तपाईँले अगाडि दृश्यहरू देख्नुभयो कोटी होमको। ल हेर जलाइरहेको छ लास। देख्यौ यो बागमती खोला। ल हिँड त, तिमीलाई उतादेखि त लानुपर्ने खासमा, उतादेखि आएर यसरी चाहिँ आउने, त्यता भिड भएकोले गर्दा कस्तो गनाएको छ मान्छे डरेको गनाएको नि, कस्तो नथाहा भएको छ्या। पशुपति मन्दिरमा हनुमान बाबा।
त्यो माथि लास्ट छ त मन्दिर मान्छे पनि लास्ट छ त नाम छैन बस्छ लास्ट छ।
यता माथि गयो भने बाँदरै बाँदर हुन्छ त्यो डाँडामा, फेरि त्यता नजाउँ होला।
लास्टको छ त मन्दिर। ल आऊ त, कहाँ जाऊ, कहाँ जाऊ, कहाँ जाऊ, यतिको म।
हो
बागमती कता
उता अघि पनि हामी त्यतिबाट त आएको, अगाडि बाबाहरू हेर पछाडि। ऊ त्यो मेन मन्दिर चाहिँ पशुपतिको। यताभित्र चाहिँ दिँदैन फोटो खिच्न। यहाँ के गर्दो रहेछ, के गर्नु लागेको यसले? हाम फाल्न आँटेको हो? ओइ ओइ स्लो मोसनमा चाहिँ खिच्नुपर्ने रहेछ त्यसको।
होइन, धेरै सफा छ नि अहिले। यो त सफा हो नि, अहिले त सफै लागेको छ नि बगा।
पहिलेको हेरी त कति सफा कति सफा नि।
हेर्दा यो पानी चाहिँ धमिलो हो हल्का है। फेरि यो बगुवा जम्मा भए त फोहोर पर्छ। अहिले त यो त अलिक माटो मिसेको छ। त्यससँग स्याहारेको केटाहरू छैन यिनीहरू, हेर्नु न खानाको टुङ्गो न बासको टुङ्गो छ। यो बेवारिस हो नि त यो बच्चा हुर्केर हेर्नु न, यस्तो यस्तो केटा। अब यहाँ मान्छे उद्धार गर्छ पछि यिनीहरूले उता उता कहाँ कहाँ गएर।
यिनीहरूलाई झन् हेर्दै भने झन् गरेको गर्छ।
यो चप्पल खोलेर छिर्नु पर्ने रहेछ पशुपतिमा।
तातो तातो भएर कुदेको। तिमीलाई चिनाएको थियो क्या त केटीले, हेर त मजाले। हजुर चिनेको जस्तै गरेर त। चाहिँ पशुपति मन्दिर परिसरमा घुमिरहेछौँ। घामले चाहिँ खुट्टा उ त्यहाँभित्र पस्नु होइन, परेवा उडाउनु राम्रो।
कुन परेवालाई उडाउनु?
अब फोटो भिडियो राम्रो आउँछ क्या।
बोक्रिन पनि दिन्छ
ल यहाँ चाहिँ परेवा नै परेवा छ, शान्तिको प्रतीक परेवाहरू पशुपति मन्दिरभित्र,
शान्तिको प्रतीक भनेको परेवा हो।
सेतो परेवा।
राखेर मानवीय कर्मका निम्ति समर्पण गर्ने बेला भएको छ। त्यसैले सधैँ भगवानबाट ग्रहण मात्रै गर्ने होइन मेरो प्यारे, भगवानलाई साक्षी राखेर अर्पण पनि।
यो चाहिँ हाम्रो शिवजी भगवान्।
ल फाइनली हामी चाहिँ पशुपति मन्दिरको दर्शन गरेर फर्किसकेको छौँ। भित्र चाहिँ फोटो भिडियो खिच्न मनाइ भएको कारणले गर्दा हामीले भित्रको फोटोहरू चाहिँ खिचेनौँ र भिडियोहरू पनि बनाएनौँ। अब चाहिँ हामी फर्किँदैछौँ। एकदमै शान्ति मिल्यो यो ठाउँमा आएर चाहिँ। पशुपतिनाथको दर्शन गर्दा चाहिँ मनमा आनन्द भयो। अब चाहिँ हामी फर्किँदैछौँ।
कुरा सुन्दा सुन्दा वाक्य लाएर अनाथ गरी त्यो
पुरै रातै लगाएछ बाबाले, खुट्टैभरि अबिरै अबिर। ल भयो।